कोच्ने अनि त्यसलाई कति सजाय गरेर त्यहाँ ठोक्ने, त्यो विधान बनाउनु पर्यो, राज्यले त्यो गर्नु पर्यो। त्यो नगरेसम्म डाक्टर काममा नफर्किनु। अब यो नभएसम्म डाक्टर काममा नफर्किने, हामी नै काममा नफर्किने, हाम्रै सुरक्षा भएन त। यसर्थ म यति भन्दै मेरो आफ्नो यो चाहिने म आफै सुरक्षित छुइनँ र मसँग भएको टिम, मैले डाक्टर साहबहरूसँग बसेर काम गर्छु, मसँग डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरू सुरक्षित हुँदैन। ए बाबा भोलि चाहिने म काम गर्दै जाँदाखेरि मेरो डाक्टरलाई छुइदियो भनेदेखि म त्यहाँ जानु पर्ने, मैले पनि कुटाइ खाने भएँ। अनि त्यहाँनिर डाक्टर साहब हुनुहुन्छ, मलाई आज कसैले छुइदियो भने डाक्टर साहबले मेरै हिसाबमा नगर भने डाक्टरले कुटाइ खाने भयो। यसले गर्दा यो नङ्ग्रो मासु हो क्या, यो दुईटा नङ्ग्रो मासु हो।
यहाँहरूलाई धन्यवाद हाम्रो आन्दोलनलाई कभर गरिदिनु भयो र यहाँहरूलाई विदितै होला यो पछिल्लो हप्ता 10 दिनमा जुन अस्पतालहरूमा साङ्घातिक हमलाहरूको जुन घटनावर सिलसिलावार रूपमा जुन चलिरहेको छ त्यस विरुद्ध लगभग हप्ता दिन जस्तो अगाडि नेपाल मेडिकल एसोसिएसनले गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालयसँग वार्ता गरेर त्यो वार्ताको कुराहरू चाहिँ कार्यान्वयन हुन नपाउँदै पोखरा, चितवन, लमजुङ, पाटनमा चाहिँ घटनाहरू निरन्तर नै घटिरहेकै सबैजनालाई विदितै छ। र यो पछिल्लो समय चाहिँ हामी रेजिडेन्टहरू अहिले आन्दोलनमा लिड गरेर उत्रेको कारण चाहिँ पोखरामा नेपालमा घटेको घटना चाहिँ जुन घटेको छ त्यहाँ चाहिँ रेजिडेन्ट डक्टरलाई नै एउटा हुलले साङ्घातिक रूपमा हमला गरिसकेपछि प्रहरी प्रशासन समेतले चाहिँ डक्टरहरूलाई नै हातपात गरी केहीलाई कस्टडीमा राखेको हुनाले चाहिँ अहिले हामी बाध्यात्मक परिस्थितिमा अब नेपाल मेडिकल एसोसिएसनबाट पटक पटक चाहिँ हामीलाई धोका भयो र अहिले चाहिँ रेजिडेन्ट डक्टर नै माथि साङ्घातिक रूपमा हमला भएको बेला नेपाल मेडिकल एसोसिएसनले खासै चासो नदेखाएको भएर चाहिँ अहिले देशव्यापी रूपमा आवासीय चिकित्सकहरू चाहिँ सम्पूर्ण चिकित्सकहरूको लागि चाहिँ हामी आन्दोलनमा उत्रिन बाध्य भयौँ।
डाक्टर, हजुरहरूले देशव्यापी आन्दोलन एउटा ठाउँमा छ होइन, त्यो मात्रै हजुरले चाहिँ यहाँ भिसीसँग पदाधिकारीसँग भेट गरेर बसेर केही छलफल भयो गर्ने भनेर हिजो मात्रै हजुरहरूले चाहिँ तपाईँहरू चाहिँ सेवामा हामीले नलाग्ने, ओपिडी बन्द नगर्ने भन्नुभएको थियो, फेरि आज परिवर्तन
हाम्रो विज्ञप्तिहरू एक कपी त मैले हजुरलाई हिजो दिएको पनि थिएँ। हामी रेजिडेन्टहरू आवासीय चिकित्सक जो विद्यार्थी हौँ, आवासीय चिकित्सक भनेको हामी विद्यार्थी हो। अब हाम्रो भरमै अस्पताल चलाउने भनेर अहिले अस्पताल प्रशासनले अस्पताल खोलेको हो भने त त्यो उहाँहरूको समस्या हो। अस्पतालमा त हामी सिक्न आएका, पढ्न आएका विद्यार्थीहरू, हामी माथि फ्याकल्टिजहरू, सिनियर कन्सल्टेन्ट सरहरू हुनुहुन्छ। वास्तवमा हामी उहाँको जिम्मेवारीमा अन्डरमा रहेर काम गर्ने सिलसिलामा आएका हौँ र हामीले कतै पनि हाम्रो विज्ञप्तिहरू कतै पनि चाहिँ अस्पताल बन्द गर्छौँ, अस्पताल चलाउँदैनौँ, इमर्जेन्सी सेवा बन्द गर्छौँ भनेर भनेकै छैनौँ। हामी रेजिडेन्ट, हामी विद्यार्थीहरू चाहिँ यस्तो भए त्रासपूर्ण वातावरणमा सेवा दिन असमर्थ हुन्छौँ भनेर पछि मात्र हटेको। अब यो अस्पताल आज किन पूर्जा काटिएन भन्ने चाहिँ हामीलाई चाहिँ थाहा छैन। हिजो भएको मिटिङमा पनि जुन हामीले अस्पतालको पदाधिकारीहरूसँग कुरा गर्दाखेरि चाहिँ बन्द गर्ने निष्कर्षमा चाहिँ उहाँहरू पनि हिजोसम्म हुनुहुन्थेन। उहाँहरूको त्यसपछि चाहिँ के छलफल भएर आज टिकट काटिएन। हामी पनि यहाँ आउँदा छक्क पऱ्यो किन टिकट काटिएको छैन भन्ने कुरामा चाहिँ हामी पनि छक्क पऱ्यो। अब यसको बारेमा चाहिँ हजुरहरूले पदाधिकारीहरूसँग नै जानकारी लिनुपर्छ।
भनेपछि यो आन्दोलन चाहिँ हजुर आवश्यक डक्टरहरूको मात्रै हो कि यो अहिले संयुक्त हो?
अहिलेसम्म चाहिँ हामी आवासीय चिकित्सकहरूकै आन्दोलन हो, तर यो समग्र चिकित्सकहरूकै लागि हो र हामीले पटक पटक चाहिँ अरू चिकित्सक र स्वास्थ्यकर्मी, सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई नै हामीसँग जोडिन आह्वान चाहिँ गरेका छौँ हामीले। तर अब कतै कतै चाहिँ समर्थन आइसके पनि बिपिकेएचएसबाट आधिकारिक समर्थन चाहिँ आइसकेको छैन हामीलाई।
जस्तो अस्पताल जस्तो क्षेत्र अनि त्यही माथि अब बिरामीहरूको अलिकति स्वास्थ्यसँग अलिकति बार बार यसरी आन्दोलन भइरहँदाखेरि अलिकति अब प्रभावित भइरहेको अथवा तपाईँहरूमाथि पनि त्यस्तो खालको टिका टिप्पणीहरू भइरहेछन्, यसलाई कसरी लिनु भएको छ?
अब यो खेद नै लाग्छ मलाई, नराम्रै लाग्छ। अब हामी यसरी बिरामीहरूलाई दुःख दिन भनौँ न नियतवश गरेको होइन। अब पहिला पनि हाम्रो आन्दोलनहरू पटक पटक नै भइरहेको, अस्ति हप्ता दिन अगाडि नै पनि हजुरहरूले नै कभर गर्नुभएको थियो होला, नेपाल मेडिकल एसोसिएसनले आकस्मिक बाहेकका सेवाहरू बन्द गरेको बेला। तर त्यो आकस्मिक र आइसियु जस्ता संवेदनशील क्षेत्रमै घटना बढी हुने देखिन्छ। जस्तै पोखराको घटना पनि आइसियुमै घटेको र यो यहाँहरूलाई विदितै हुन्छ। कोही बिरामी ओपी वार्डमा ट्रिटमेन्ट पाउने, ओपिडीमा ट्रिटमेन्ट पाउने, वार्डबाट सरी ओपिडीबाट वार्ड, वार्डबाट जटिल भएपछि आइसियु जाने हो, एसडियु जाने हो, एसडियुबाट आइसियु जाने हो, भेन्टिलेटरमा जाने हो। अब संवेदनशील बिरामीहरू नै संवेदनशील ठाउँमा गएर उपचार गर्दाखेरि त त्यो संवेदनशील भनेको त दुईतिरैको चान्सेस त उति उति नै भयो। भनेपछि त्यही ठाउँमा चाहिँ त्यस्तो घटना घट्ने हो, बिरामीको मृत्यु हुने अस्पतालमै हो, अझ आइसियु भेन्टिलेटर्सहरूमै नै बढी मृत्यु हुने हो। त्यो सम्भावना कमै भएर त हामीले त्यहाँ लगेर उपचार गरेको हौँ। अब ती नै पनि बिरामीको मृत्यु हुँदाखेरि यसरी अब आक्रोश हामीले खेप्नुपर्छ भने त त्यही ठाउँबाट हामीले सेवा दिन असमर्थ नै हुन्छौँ। आफ्नै असुरक्षा, आफू नै असुरक्षित रहिरही चाहिँ कसरी सेवा दिने त भनेर चाहिँ खासै हामीले यो एउटा त त्यो भयो र अर्को चाहिँ गभर्मेन्टलाई नै पनि प्रेसर क्रिएट गर्नको लागि पनि चाहिँ हामीले चाहिँ सेवाबाट हटेका हौँ। तर सम्भवतः अहिले हाम्रो आइसियुहरू चलि नै रहेको छ, अहिले पनि इमर्जेन्सी सेवा अहिले पनि चलि नै रहेको छ, जसो तसो चलाइ नै रहनु भएको छ।
त्यसमा तपाईँहरूको सहभागिता छैन नि।
रेजिडेन्टहरू, आवासीय चिकित्सकहरू चाहिँ देशव्यापी रूपमै अहिले छैन।
तर आन्दोलनको निकास चाहिँ अब के छ त?
हजुर,
जस्तो यो आन्दोलनको निकास चाहिँ अब के के हुन सक्छ?
अब आन्दोलनको निकासको लागि चाहिँ आज नेपाल हिजो पनि वार्ता भयो भन्ने एउटा फेक न्युज अनलाइन तपाईँहरूले पब्लिस गर्नुभएको। आज नेपाल मेडिकल एसोसिएसनले चिकित्सक, हस्पिटल डाइरेक्टर्सहरू, हाम्रो रेजिडेन्ट एसोसिएसन्सका प्रतिनिधिहरूसहित चाहिँ एउटा प्रारम्भिक मिटिङ राख्ने कुरा भएको छ। अब त्यहाँ के डिसिजन हुन्छ भन्ने कुर्नै पर्छ।
तर डाक्टर, इमर्जेन्सी सेवा त बन्दै छ नि, पेसेन्टहरू फिर्ता पठाइराख्नु भएको छ।
होइन, इमर्जेन्सी बन्द छैन।
तल गाइनो इमर्जेन्सी त बन्दै छ।
ए हजुर, त्यो चाहिँ थाहा भएन हामीलाई। हामी आवासीय चिकित्सकहरू मात्र यहाँबाट रिटर्न हो।
हजुर
अब आवासीय चिकित्सकले मात्रै बिपीले अस्पताल चलाइरहेछ भने त्यो उहाँहरूको समस्या हो।
हजुर,
अब हामी माथि त सिनियर रेजिडेन्ट्स, कन्सल्टेन्ट्सहरू, होइन, मेडिकल अफिसर्सहरू, उहाँहरू सबैजना हुनुहुन्छ नि त। उहाँहरू त यो आन्दोलनमा आउनु भएको छैन, उहाँहरू आफ्नै ठाउँबाट सेवा दिइ नै रहनु भएको छ जस्तो लाग्छ।
आज के के कार्यक्रम छ तपाईँको?
अब आजलाई तत्काल चाहिँ हामी अहिले र्याली छ। यो र्याली चाहिँ हामी अब जस्ट जनताहरूलाई पनि एउटा अवेरनेस जस्तो होइन को लागि चाहिँ हामी अहिले अब भानुचोकबाट हाम्रो धनकुटे रोड हुँदै यहाँ आउँछौँ र एउटा टोलीले चाहिँ इलाका प्रशासन कार्यालयमा चाहिँ सुरक्षाको प्रत्याभूतिको लागि भनेर बुझाउने चाहिँ कार्यक्रम। अनि अगाडिको कार्यक्रमहरू चाहिँ अब मिटिङ छ आज, त्यो मिटिङ पश्चात के निर्णय हुन्छ त्यही अनुसार नै हुन्छ।
तपाईँको परिचय दिनुहोस् न।
म डाक्टर चन्दन चौधरी, म चाहिँ यहाँको जुनियर रेजिडेन्ट वेलफेयर सोसाइटीको चाहिँ सचिवको पदमा छु र आवासीय चिकित्सक चाहिँ थर्ड इयर रेजिडेन्ट डिपार्टमेन्ट of psychiatry.
हुन्छ, हस्।
बन्द हो है, अरू डक्टरहरू चाहिँ हुनुहुन्छ, उहाँहरू
पर्ने हुन्छ, यो बन्द गर्नु मिल्दै मिल्दैन।
हजुर, त्यही त प्रशासनलाई
यो तपाईँ हाम्रो त अब कहाँ कहाँबाट आइएको छ होइन।
होइन, हस्पिटल डाइरेक्टर अफिसकै माथि नै छ।
यो काम चाहिँ होइन, यो काम
तपाईँ कहाँबाट आउनुभएको?
काम गर्नेले गराएकै र
सप्तरीबाट। के देखाउन आउनु भएको, मतलब कुन विभागमा?
पाखुरा सम्बन्धमा
आज डाक्टर छैन।
छैन।
वरिपरि बसेको के नाम हो हजुरको?
रामचन्द्र खन।
यहाँ धरानमा चाहिँ कहिले आइपुग्नुभयो?
3 दिन भयो।
3 दिनदेखि यहीँ हुनुहुन्छ। उपचार आज पाइएन। त्यता दाइ नाम
म केराबारी गाउँपालिका वार्ड 1बाट आएको। फेरि यो बच्चा समस्या धेरै दिन भइसक्यो। अस्ति पनि आएँ, बन्द भयो, फेरि आज पनि बन्द भयो। मेरो बसोबास चाहिँ केराबारी 1 नम्बर हो, तर माथि मेरो मणि राई हो, मणिराम राई।
के नाम हो हजुरको?
अनि यस्तो
कुन कुन विभागमा आज देखाउनु पर्ने थियो तपाईँ?
यो बाल बाल के भन्छ, बाल विभागको लागि हजुर।
बालरोग
अनि आएको 3 चोटि भएको, मैले बन्द मात्रै भेट्छु।
तिनचोटि भन्दा नि कहिले कहिले? हिजो पनि?
हजुर, हिजो म आइनँ, अस्तिको हप्ता सोमबार, मङ्गलबार, बुधबार पनि बन्दै भयो। अनि फेरि आज पनि बन्दै भयो। अनि फेरि अहिले म बसोबास माथि डाँडा बजार धनकुटामा बस्नुपर्छ होइन, उहाँ छ मेरो बसोबास चाहिँ निकै टाढो छ। अनि यस्तो बच्चालाई हिलो गालोमा बल्ल यहाँ झारियो, फेरि फर्केर जाने अवस्था भयो। अनि यो बालाको साह्रै बिमारी थियो, मानवको हो कि यो न मुटुको न नसाको हो। यति यहाँ हाम्रो सरहरूको यो दुःख त छँदैछ, हामीले बुझेकै छौँ होइन। उहाँहरूको एक ठाउँ बुद्धिजीवी मिटिङ बस्दा हुने थियो र यता डक्टरहरूले चाहिँ भित्र काम गरे, हामीलाई सक्लिप पनि हुन्थ्यो, धेरै हाम्रो आशा पनि रहन्थ्यो। अब उहाँहरूको जुन दुःख दुविधा त हामीले सुनेका पनि देखि नै राखेका छौँ डक्टरहरूको। तर अरू अरू बिमारीहरूलाई अब अरू गल्तीले गर्दाखेरि उहाँहरूले सबैले काम नगरिँदाखेरि हामीले धेरै दुःख गर्छ। गल्ती त गर्यो होला कतै होइन, काम गर्दा गल्ती हुन्छ मान्छे।
कसैको दोषको कारणले गर्दाखेरि यहाँ सबैले दुःख पायो भन्नु खोज्नुहुन्छ।
हजुर त्यो चाहिँ हामीले बुझ्नु चाहिँ हो, हामी डक्टर भयो, हामी पब्लिक सबैजना भयो होइन। अनि यता काम गर्दै गर्दा चाहिँ हुने थियो। अब हेर्नुहोस्, इमर्जेन्सी लिएर आएको छ, डक्टरहरू सबै बाहिर निस्किदिएपछि अब डक्टरले के आइन्दो क्रममा कामै गर्नु भएन होइन, त्यसमा आनन्द हुन्छौँ हामी। तर काम गर्नुपर्छ भोलि गएर 24 घन्टाबाट त भएर खुल्ला नि, हामी सबै गइदिएपछि त। अनि त्यसमा धेरै दुःख लागिरहेको छ कि सबै मलाई भनिरहेको छ किन त्यसो, भित्र काम गर्दै गर्दा त हुन्छ नि त डक्टरले होइन। बुद्धिजीवीले 5जना 4जना 2जनाले निर्णय गरेर होइन उहाँको माग पुरा गर्नुपर्छ। 24 घन्टादेखि अनिश्चितै गरिदियोस् नि त। अनि टाढाबाट अहिले कतिबाट आउँदैछ, ठ्याक्कै आएपछि फिर्ता जाऊ भन्नु मिल्दैन, हेर्नु मिल्दैन। भित्र कता मेरो साथी हुनुहुन्छ, म गोविन्द हस्पिटल फार्मेसीबाट पठाउनु भएको 3 चोटि भइसक्यो बन्द, 3 चोटि। अनि धेरै गुनासो लागिरहेछ। अनि हाम्रो साथीले पनि धेरै गुनासो गरेको छ, मेरो नानीभन्दा सानो सानो बिमारीहरू छ, डक्टरले काम गर्नेले गर्दै गर्दा हुन्छ। त्यो सबैजना चाहिँ यसमा
त्यहाँ ओपिडीमा त अरू डक्टरहरू हुनुहुन्छ होला नि।
बिमारी लिएर नि बच्चा के हो यहाँ हेर्नु न,
तपाईँलाई के हो, तपाईँको उपचारमा के प्रभाव पर्यो? मतलब
3 चोटि म यहाँ बन्द मात्रै भेटेको छु, बन्द मात्रै। अनि धेरैजना दुःख पाइरहेको मरिज के हो त्यो पारा भएन भन्दै हुनुहुन्छ। अझै बिमारी पनि छ, अरू पनि बिमारी छ धेरैजना, अरू निराश भएर मेरो भाइ पनि फर्किनु।
आज डक्टर भेटिएन? आज डक्टर भेटिएन?
अनि डक्टरहरूले काम
बेल्दा उदयपुरबाट।
कतिखेर हो?
ए, यहाँ कुन उसमा वार्ड के अरे ओपिडीमा कुन उसमा जाँदै हुनुहुन्छ?
बच्चालाई चाहिँ
बच्चालाई, तपाईँको बच्चा के भयो त्यहाँनिर जाँदाखेरि?
यहीँ त टिकट काट्ने ठाउँमै छैन मान्छे।
त्यहाँ टिकट काउन्टरमा पनि मान्छे छैन। तपाईँ के भन्न चाहनुहुन्छ त? डक्टरहरू त आन्दोलनमा हुनुहुन्छ।
अब के भन्नु त, गरिदिएदेखि राम्रो हुन्थ्यो। यत्रो मान्छे हुनुहुन्छ होइन, म मात्रै होइन, यत्रो सारा मान्छे हुनुहुन्छ, उहाँहरू कहाँ कहाँदेखि आउनुभएको छ। म त हामी त आज मात्रै आएको हो, 3-4 दिन अगाडिदेखि पनि आएर बसिराख्नु भएको छ मान्छेहरू। मान्छेहरूलाई थुप्रै खालको समस्या हुन्छ होइन, कति समस्या हुन्छ, कोहीसँग आर्थिक पनि कम हुन्छ, तिनीहरू पनि बस्नुपर्ने हुन्छ, कति समस्या छ। अब उपचार चाहिँ गरिदिँदा राम्रो हो मान्छेहरू। अब यत्रो टाढा टाढाबाट आएको मान्छेहरू त्यतिकै नफर्किनुहोस्, उपचार चाहिँ सकभर गरिदिएदेखि राम्रो।
तपाईँको नाम?
मेरो नाम रूपा बस्नेत।
उदयपुर।
धनकुटा जिल्ला होइन, नगरपालिका वार्ड नम्बर 1 उदयपुरबाट। किनभने उपचारको लागि आएको थियो होइन, मेरो भान्जालाई लिएर आएको थिएँ।
आफ्नै लागि
त्यो उपचार चाहिँ कस्तो छ भने यो पित्तीमा पथरिया अथवा पिसाब थैलीमा पथरिया रहेको भन्ने कुरो धनकुटा जिल्लाले रिफर गर्नुभएको थियो। त्यसको लागि हिजो आयौँ हामीलाई, हिजो त्यो सम्बन्धी डक्टरले चेक गर्नुहुन्छ भन्ने थाहा भएन, त्यसै कारण आयौँ। अनि हिजो हामीले पुर्जी सुर्जी काट्यौँ, पुर्जी काट्यौँ ओऱ्यौँ सबै होइन, लिएर चाहिँ अनि हामी त्यो गयौँ, सर्जरीमा गयौँ। सर्जरीमा गएपछि के भन्नुभयो भने तपाईँको भोलि बुधबारको दिन चाहिँ चेकिङ हुन्छ, 6 नम्बर कोठामा आउनु होला भन्यो। हामी बिहान 6 बजीदेखि आएर लाइन बसेर त्यो हाम्रो पुर्जी कार्ड राखेर पुर्जी कार्डबाट फेरि त्यो सेक्रेटरीले पालो लिएर भित्र लगेर फेरि कोठामा गएर हामी त्यहाँभित्र अहिले लगभग 9:30 बजी 10 बजीसम्म त्यहाँ बसेपछि अब उपचार नहुने भन्ने खालको वातावरण भयो। तर यस्तो खालको उहाँहरूको आन्दोलन हुँदै गर्दाखेरि ठिक छ, डाक्टर साहबहरूलाई उहाँनिर चितवनमा कुट्नुभयो, हामीलाई उहाँ कुटिएपछि यहाँ कुटिए बराबर हो, भोलि गएर यहाँ पनि यस्तो खालको वातावरण आउँछ, हामी चाहिँ यसमा धरना दिन्छौँ, आन्दोलन गर्छौँ भनेर उहाँहरू र्यालीमा जानुभयो होइन। तर किनभने हाम्रो यस्तो खालको वातावरण हुँदैछ भनेर हिजै पनि सूचना गरिदिनु भएको, हामी चाहिँ फर्केर घर पुग्थ्यौँ, यहाँ बसेर खर्च गर्दैन पनि थियो होला होइन, पहिलो कुरा। र टाढाटाढाबाट जति जति गाउँ गाउँबाट होइन, कोही कोही कतिवटा जिल्ला कहाँ कहाँबाट आउनु भएको छ होइन, धेरै टाढो प्रदेश नम्बर 1 को 14वटै जिल्लाबाट सायद मान्छेहरू यहाँ आउनु भएको होला, आइराख्नु भएको छ। तर उहाँ टाढा गाउँ गाउँबाट उपचारका लागि आउनु भएको, कति पैसा तिरेर, कति दुःख गरेर, गाडी रिजर्भ गरेर, के गरेर आउनु भएको छ, तर उहाँहरूको उपचार पाउनुपर्ने हो। तर अहिले यहाँनिर एकदम होइन बिपी कोइराला हस्पिटल धरानमा चाहिँ अहिले उहाँ डाक्टर साहबहरूले आन्दोलन गर्नुभएको छ। उहाँहरूको उहाँ चितवनमा भएको घटनाले गर्दा उहाँहरूलाई पीडा पर्नुभयो। तर यस्तो हुनुभन्दा अगाडि हाम्रो यति गतेबाट यति गतेपछि हाम्रो घोपा क्याम्पमा यस्तो हुँदैछ र हामी यस्तो तरिकाले आन्दोलन गर्दैछौँ, बन्द गर्दैछौँ भनेर जानकारी भएको भए किन बिरामीको र यति मान्छेहरूको चाहिँ बिचल्ली हुँदैन थियो।
पूर्व जानकारी दिएको भए बिरामीको बिचल्ली हुने थिएन।
र किनभने बिचल्ली हुनु नै यहाँ कति मान्छेले के के बेचेर कसो गरेर दुःख गरेर पैसा बोकेर आएको हुन्छ।
होइन, बुढाबुढी आएको हुन्छ, कतिपय एम्बुलेन्समा ल्याएको हुन्छ, कतिपय कस्तो बिरामी हुन्छ, कतिपय गाडी रिजर्भ गरेर ल्याएको हुन्छ। दुःख तालले आफ्नो घरमा के जायजेथा बेचेर उपचार हुन्छ कि डाक्टरबाट केही सेवा सुविधा पाइन्छ कि भनेर आउनु। तर यहाँनिर यस्तो बन्द हुँदैछ भन्ने सुझाव नपाएर मान्छेसम्म अहिले 2-3 दिनसम्म यहाँनिर मान्छेहरू चाहिँ एकदम घुमिलिएर बस्नु भएको छ होइन। जाउँ कि बसौँ कि, अब अहिले खुल्ने कि भरे खुल्ने। मैले अघि भर्खरै त्यहाँनिर ठुलो डाक्टर साहबलाई त्यहाँनिर उहाँहरूको माइकिङ हुँदा हुँदै मैले सोधेँ, के भन्नुभयो उहाँले, होइन तपाईँको ओपिडी खुलिरहेको छ भन्छ। ओपिडी खुलेको छ, तर अहिले मैले हिजो ओपिडी कार्ड काटिसकेको, तर म सर्जरीमा गएको थिएँ, खुल्दैन। अनि त्यहाँ गएर बुझ्नुहोस् खुल्छ भन्नुहुन्छ, उहाँहरू र्यालीमा जानुभयो, उहाँहरूको निश्चितै छैन कहिले खुल्छ कहिले जानु कि बस्नु, एकदम उहाँहरूले निक्दै गर्दै हुनुहुन्थ्यो। हाम्रो उहाँहरूको के छ माग चाहिँ के भने, हाम्रो माथि वार्ता मिल्यो भने खुल्ने, वार्ता नमिले नखुल्ने भनेपछि चाहिँ कुरो चाहिँ वार्ता मिले खुल्ने, नभए नखुल्ने चाहिँ कुरो बुझियो होइन। उपचार अब कतिपयले मैले भने अघि पनि कतिपयले दुःख पाएर आउनु भएको छ, कतिपयले गाउँ गाउँबाट होइन गाडी घोडाको सेवा सुविधा नहुने ठाउँबाट पनि आउनु भएको छ भने कतिपयले दुःख गरेर गाडी रिजर्भ गरेर गाउँ गाउँबाट अब प्रदेश नम्बर 1 को 14वटै जिल्लाबाट यहाँ कति मान्छे आउनु भएको होला दुःख पीडा लिएर, तर यो चाहिँ गर्नु पाइएन। के हो?
बिपी प्रतिष्ठानको कार्यकक्ष बन्दको कारण चाहिँ लाभदायक बिरामीहरू चाहिँ यहाँनिर अलपत्र अवस्थामा परिराख्नु भएको छ। उहाँहरू धेरै टाढा टाढादेखि आउनुभएको थियो। उहाँहरू अलपत्र अवस्थामा ओपिडीको काउन्टर अगाडि उभिराख्नु भएको छ।
हामी चाहिँ हिजो आएको।
ए हिजो तपाईँको छोरा?
म चाहिँ उता आर्मी हस्पिटलमा लगेको थिएँ होइन, आमालाई चाहिँ।
हजुर।
अनि उहाँ चाहिँ भएन, यहाँ रिफर गरिदिएको। उहाँ किडनीको समस्या छ कि उनीहरूको के अरे यहाँ रिफर समस्या छ। यहाँ चाहिँ बिहानै आएको, 6 बजी आएको, अहिले यहाँ लाइन बस्नु
ए 6 बजे नै यहाँ आउनुभयो? टिकट काट्नुभयो कि भएन?
टिकटमा हेर्नु 2 घन्टा लाइन बस्यो, 2 घन्टा लाइन बसे पछाडि फेरि हुँदैन भन्यो।
ए भनेपछि टिकटै काउन्टरै खुलेन आज?
काउन्टर खुल्यो होला, हामी चाहिँ लाइन बसेपछि 2 घन्टा पछाडि चाहिँ त्यसपछि हुँदैन भन्यो। दुःख लाग्यो होइन, कति मान्छेहरू बिजोग भएर कति के अरे बेडमा सुतिरहेको छ, कोही होटल होटलमा गएको छ कोही होइन, अब डक्टरहरू अनाइलेट भइरहेको छ है। यस्तो बिजोग छ। यस्तो चाहिँ 24 घन्टाभित्रमा अथवा 2-4 घन्टाभित्रमा सरकारले गभर्मेन्टले चाहिँ एक्सन लिएर चाहिँ यसको चाहिँ यो यस्तो कुराहरू चाहिँ सल्भ गर्नुपर्छ होइन। एकदम दुःखद कुरा हो।
हिसाबले हुँदै अब अर्को बुधबार आज आउँछु, अर्को बुधबार आउनु एक हप्ता पछाडि, अनि आउँदै जाँदै गर्दा त समस्या छ आर्थिकको, हर चिजको, यहाँ बस्नेको। अनि त्यो कारणले हामीलाई पनि अलिक असजिलो भएर चाहिँ गाह्रो भइरहेको छ।
हुन्छ कि म चाहिँ सिधै है, मलाई त्यो फेरि यो त्यो उयो गर्नु आउँदैन, म जे बोल्छु बोल्छु है। मलाई चाहिँ कस्तो लाग्यो भने नि, आन्दोलन गर्यो अरे के कारण गर्यो, डक्टरलाई कुट्यो अरे होइन, कारण पनि मैले बुझिसकेँ होइन। उहाँलाई कुट्यो भने त कानुन छ नि त, कानुन छैन नेपालमा, कानुन छ नि त। कुट्ने मान्छेले एक बोरा आलुमा आलु कुह्यो भने त त्यो कुहेको आलु पनि निकालेर खान्छ त, सबै बोरा नै खाने काम छैन नि त। जसले कुट्यो उसलाई पो कारवाही छ त, किन कानुन छैन? कानुन बनाएको छ, पुलिस प्रशासन छ, इलाका जाने कि वडा जाने कि अदालत जाने कि उहाँलाई कारवाही गर्ने हो नि त। एकजना डक्टरलाई कुट्दा त उनीहरूलाई यस्तो पीडितमा भयो भने सबैजना त उस्तै हुँदैन नि त। एउटै हात, हाम्रो एउटै हातको औँला बराबर छ त छैन नि त। अनि एकजनाले गल्ती गर्यो भने यत्रोजना मार्कामा पर्ने। ल म त धरान भएको मान्छेलाई त यतिसम्म रिस उठ्यो भने यहाँ मेरो आमाको आज रिपोर्ट देखाउनु पर्ने भन्छ ल, यहाँ डक्टरै छैन, आन्दोलनमा छ अरे। ए बाबा, कारण के हो आन्दोलन? कुटाइहाल्यो, कुट्यो अरे, कुट्नेले त लाने हो नि त। घर फ्यामिलीमा त झगडा हुन्छ भने के आमा सबैजना हजुरबाउ हजुरआमा नाता नातिनी सबैलाई पक्रेर लान्छ त? लाँदैन नि त। आफ्नो त काम सेली गर्छ नि त, गर्छ नि त, गर्दैन। तर यहाँ एकजनाले गर्दा सर सबैजना पीडित पऱ्यो क्या। अब मेरो आमाको मैले आफै हल्का किडनीमा अलिकति हो कि जस्तै मलाई टेन्सन भयो भने अब डक्टरले आफूले हेरे जस्तै हुँदैन नि, यो त म यता र यता मास्क लगाएर यो र यो मात्रै आफ्नै उसमा हेरेको टेन्सन भयो। डक्टरले टोकन दिनुहुन्न, आन्दोलन हुन्छ। यदि उनीहरूलाई आन्दोलन गर्छ, अहिले त यत्रो फेसबुकको जमाना छ यार, विद्यालय बन्द हुँदैछ भने त भोलि बन्द छैन, आज फेसबुकमा हालेर होइन, ल भोलि विद्यालय बन्द छ, यस्तो छ, यस्तो भइरहेछ, यस्तो चाड यस्तो भन्यो चाहिँ कमसेकम ल म त केही छैन, मलाई ठिक छ, ल मेरो आमा बाबालाई म भोलि गएर पनि आउँछु। तर यत्रोजना मान्छे टोकन दिएन ठिकै छ, म त घर पनि लान्छु आमालाई एकछिन। तर यो होइन नि सर, यो पारा होइन नि त। जसले कुटाइ खायो नि, जसले कुट्यो उहाँलाई लाने हो कि मेन मान्छेलाई लाने हो। यो सबैलाई गाज्ने होइन नि त। बहुमतले गर्यो भने त यहाँ डक्टरको जित हुन्छ कि यहाँ पेसेन्टको चित्त नबुझेको कुरा म भन्नु आएको, कहाँ भन्नुपर्ने भन्दा यहाँ भन्दा यहाँ भन्नुपर्छ भनेर आएको म। त्यसो होइन नि सर, गरोस् काम लगोस्, तर त्यो काउन्टर बिल गर्ने टोकन अर्को पनि बिल काट्नुपर्ने बेला भयो, ठिक्क डेट जाने त्यो काट्नुपर्ने त्यो पनि बन्द छ। आफू पनि त घरमा सबैको काम हुन्छ हुँदैन त, नक्कल पार्नु त कोही पनि यहाँ रहरले आएको छैन है।
यहाँ हामीले बाध्यता ल्याएको रहरले भन्दा पनि हामीले आउने ठाउँ भनेको बाध्यता हो।
आज त्यसलाई पऱ्यो भनेर खुच्ची पनि मचाउने काम छैन यहाँ। भोलि गएर त्यस्तो आफ्नो फ्यामिलीलाई पनि परिरहेको हुन्छ। अब त्यो डक्टरले किन कुटाइ खायो, के खायो, त्यसको तथ्य सत्य के छ त त्यो त छ नि त हो, इलाका छ, प्रशासन छ, के कारण कुट्यो, के गल्ती गर्यो क्या गल्ती गरेन, त्यो सोध खोज्छ नि त, सोध खोज्छ। तर आमामा सबैजना आन्दोलन यही हो सेवा, सेवा यही हो, जनता हुनु यही हो सेवा भनेको नि। प्राइभेट हामीलाई पनि त प्राइभेट भोबा छ भनेर धरानको मान्छे मात्रै होइन विश्वास, सारा संसार मान्छे यहाँ आइरहेको छ भने पूर्व पश्चिम उत्तर दक्षिण सबै। तर यो पारा होइन क्या सर, कामले काम गर्नुपर्छ है।
यो त हामीले विश्वास गरेको, यो हाम्रो धरानको घोपा क्याम्प भनेको हाम्रो नेपालको हरेक जनताले विश्वास गरेको हस्पिटल हो।
अब तपाईँ त अब एउटा डाइरेक्टर जस्तो होइन,
यो त यो आजको हस्पिटल पनि होइन।
डाइरेक्टर जस्तो मान्छे, अब तपाईँको भनेको एउटा ठुलो होइन, सबैलाई तपाईँले ल है आन्दोलन गर नगर होइन, तर आफ्नो आफ्नो ठाउँ काउन्टरको मान्छेले काउन्टरमा गर्नुपर्छ। आज 5जनाको डक्टर 2जनाले भए पनि हेर, 100जनाले हेर्ने ठाउँमा 50जना हेऱ्यो, कमसेकम हेऱ्यो त भन्छ नि त। आहा हेरेछ है, हेऱ्यो आज यतिजना त हेऱ्यो भने चाहिँ हेर्दै नहुने, त्यो बन्द गर्ने त्यो होइन नि सर, यो त एकदम रङ हो है सर। मेरो विचारमा चाहिँ त्यस्तो लाग्यो, अब तपाईँहरूको विचारमा के छ त्यो म जान्दिनँ। मलाई चाहिँ यो ठिक लागेन। म चाहिँ सिधै भन्छु, जसलाई छ त्यसलाई कारवाही गर्ने हो नि त। हेर्नु त उहाँलाई एउटालाई कुटाइ खाँदाखेरि यत्रोजना आन्दोलनमा उठ्यो। हेर्नु त अहिले तपाईँ तल जानुहोस् कि यत्रो यत्रो बेग बोकेर चौरीमा सुतिरहेछ।
पीडादायी छ एकदम।
त्यो होइन नि सर, यो एकदम रङ। हामीले आफू अरूलाई सेवा गऱ्यो भने मात्रै धर्म पाउँछ है, म चाहिँ त्यस्तो लाग्छ है। तर यो गलत, काउन्टरै बन्द गरिदिने, नआउने त्यो होइन नि।
आन्दोलन अब घोषित अघोषित के हो त्यो पनि थाहा भएन। अब त्यहाँ अब सबै सेवाग्राहीहरू लाइनमा छ, आन्दोलन हो यो जानकारी छैन कि त्यो चाहिँ पेसेन्टहरूलाई।
त्यही पनि हामीलाई अलिकति जानकारी भइदिएको भए, किनभने परबाट आउने मान्छेलाई त्यति प्रश्न उस हुँदैन थियो।
अब हिजोदेखि बस्ने आज लाइनमा हेर्नुहोस्, सबै फाँटमा चाहिँ अब म पनि अहिले लाइनमै बसिरहेको, सबै लाइनमा छ मान्छेहरू। के चाहिँ अब उनीहरू चाहिँ आउँछ भनेर आउँदैन, आउने नआउने जानकारी पनि छैन। यो पनि भइदियो होइन, आन्दोलन गर्ने अलि राम्रो हुन्थ्यो भन्ने लागेको छ।
लाइनमा त बस्नुपर्छ, टोकन पनि लाइनमै काट्नुपर्छ। अब यहाँ पेसेन्टहरूले पनि अब मेरो किन म डेली धाउनु पनि भन्नु पाइँदैन। अब उनीहरूले भोलि एकजनालाई डेट दिन्छ, पर्सि एकजनालाई दिन्छ, डक्टरले पनि त 50जनादेखि हेर्दैन, भिडियो एक्सरेमा झन् टाइम लाग्छ होइन, त्यो पनि भन्नु मिल्दैन क्या। अब भोलि गएर उनीहरूलाई भोलि नै सबैको पालो दियो त फेरि आउने मान्छेले तपाईँले मलाई बोलाउनु भयो पैसा खर्च त्यो होइन, लाइनमा त बस्ने नियम त फलो गर्ने हो लाइनमा। तर अलरेडी नै बन्द गरिदिएपछि कसको के लाग्छ, बन्दै गऱ्यो नि त यो त। आन्दोलन भन्यो भने त आन्दोलन गरोस्, उनीहरूलाई छ, उनीहरूको हरेक इच्छामा अहिले आन्दोलन छ, कसले गरेको यो आन्दोलन पनि कसले गरेको, तर यो चाहिँ गलत गर्यो भन्ने चाहिँ क्या। अब यहाँ नै यस्तो गरिरहेको छ।
अब हाम्रो डाइरेक्टर सरले दिएको जानकारी अनुसार अब त्यहाँ चाहिँ अहिले
क्याडोमा
मैले सर एकछिन,
हाम्रो अस्पताल निर्देशकज्यूले अब माथि त्यहाँ हाम्रो विभागीय प्रमुखहरूसँग सबैसँग चाहिँ त्यहाँ अहिले मिटिङ भएको छ होइन, सबै विभागीय प्रमुख अब यो सेवालाई कसरी लिनु त, किनभने त्यहाँ आएको पेसेन्टहरूलाई हेर्नुपर्छ।
तपाईँहरू आउनुभयो आमाहरू।
एउटा सहमति के भएको छ भने अब प्राप्त जानकारी अनुसार जतिजना बिरामी आएछ, कोही फलोअपमा आएको अथवा कोही नयाँ बिरामी पनि चिकित्सा अहिले साह्रो छ भने वार्डमा गएर जाने, वार्डमै त्यहाँ कन्सल्टेन्टहरूले पनि हेर्नुहुन्छ। ओपिडी कार्ड नभए पनि कन्टिन्युस रूपमा पनि हेरेमा बिरामीहरूको मतलब रिपोर्ट हेर्ने, केही साह्रो गाह्रो छ भने उहाँहरूले हेरिदिनुहुन्छ भने त्यो एउटा सहमति भएको छ। त्यही भएर अहिले हामी बिरामीहरूलाई त्यही कन्सर्न गरेर वार्डमै पठाइदिन्छु भनेर त्यो एउटा भएको छ। अहिले भर्खर विभागीय प्रमुख र म्यानेजमेन्टसँग भएको सहमति। उहाँहरू त आन्दोलनमै छन् जेआरहरू, तर पेसेन्टहरूलाई मतलब अप्ठ्यारो नहोस् भनेर उहाँहरूले वार्डमै पेसेन्टहरूलाई हेरिदिनुहुन्छ। ओपिडी चाहिँ अहिले तत्काल
यो चाहिँ आजको समाधान भयो।
आज
अब भोलि के हुन्छ? उहाँहरूको आन्दोलन जारी रह्यो कि के हुन्छ?
भोलि अब त्यो त अलिक संवाद भइ नै रहेछन्। अब भरेसम्म के निचोड निस्किन्छ नि, त्यसपछि अब भोलि यदि बन्दै गर्नुपर्छ भने आधिकारिक रूपमा अब हामीले सूचना नै जारी गर्नुपर्छ होइन।
हजुर
यो अहिले किनभने आज हामीले पनि आधिकारिक रूपमा पनि सूचना जारी गरेका छौँ। त्यही संवाद भएर हाम्रो पनि चाहना के छ भने ओपिडी लागोस्, कमसेकम 100जना नभए 50जना पनि हेरिदियो भने त अलिक बिरामीहरूलाई अलिकति सहज हुन्छ भन्ने त्यो हिसाबले गरे हो। तर त्यहाँ अब विभागीय प्रमुखले भएको सहमति अनुसार ओपिडी चाहिँ उमा नबस्ने, तर वार्डमा भएका डाक्टर कन्सल्टेन्टहरूले पनि हेरिदिन्छ त्यो डाक्टर।
भनेपछि ओपी डक्टरहरू पनि नबस्ने, जेआरदेखि बाहेक कन्सल्टेन्ट पनि ओपिडी नबस्ने।
अब त्यो यसो त्यहाँ लिखितमा के सहमति त्यो त अब मलाई पनि आज मैले प्राप्त जानकारी भर्खर डाइरेक्टर सरले मलाई फोन गर्नुभएको थियो, बिरामीहरूलाई उहाँहरूलाई आवश्यकता अनुसार वार्डमा पठाइदियो, सम्बन्धित वार्डमा डाक्टरहरूले हेरिदिन्छ भने त्यो एउटा विभागीय प्रमुखको सहमति।
भनेपछि अब ओपिडी त जेआरहरू नफर्किकन सञ्चालनमा नआउने भयो।
अब तत्काल अब किन उहाँहरूले नै आह्वान गरे हो, अब कुनै पनि आधिकारिक रूपमा त एउटा हामीले अपिल हामीले जारी गरिसक्यो होइन, प्रतिष्ठानले एउटा अपिल जारी गरिसकेको छ हामीले उहाँहरूलाई यस्तो सेवामा कुनै उ नगर्न भनेर हामीले उहाँहरूलाई अपिल गरेको छ, काममा आइदिनु भनेर। सबै कामहरू अहिले हाम्रो आइसियुदेखि लिएर वार्ड सबै प्रभावित भइसकेको छ, इमर्जेन्सी पनि प्रभावित भइसकेको छ। अब त्यसले गर्दाखेरि अब जेआर भनेको यो इस्युको लागि फेरि एकदमै ब्याकबोन हो, उहाँहरू बस्नै पर्छ होइन, नभए त सेवाहरू हामीले अपिल गरेको छ, संवाद पनि भइरहेछ। अब सकभर उहाँहरू आजको भोलिसम्म अथवा दिउँसोसम्म केही नेगोसिएसन भयो भने सायद आउनु पनि हुन्छ होला, अब हेरौँ न। तर पुरै सेवा चाहिँ ठप्प नगरेर त्यो विभागीय प्रमुखसँग चाहिँ भएको अनुसार अहिले चाहिँ बिरामीहरू हेरिदिनु भन्ने त्यो कुरा भएको छ। ओपिडी कार्ड नकाटे पनि कन्टिन्युस सिफ्टमा पनि बिरामीहरूको जाँच गरिदिनु भनेर भनेको छ। र अब थप चाहिँ अब के अब निर्णय भएको छ।
परिचय पनि दिनु न सर।
म चाहिँ अशोक कुमार सर, अस्पताल प्रशासन प्रमुख हो।